अहिले रिसेन्ट गेमहरूमा अब मैले राम्रो खेलिरहेको छु। सो जति पनि रन लागिरहेछ, अरूको टिमको त्यस्तो रन लागिरहेको छैन भने अहिले मेरो मात्र लागिरहेछ। सो मैले जति रन पनि दिइरहेको छु आफ्नो टिमको लागि, सो त्यसले गर्दाखेरि फाइदा भइरहेछ। अरूलाई अहिले रन त्यसरी लागिरहेको छैन। सो जति पनि रन बन्छ टिमको लागि हुन्छ, सो त्यही नै गरिरहेको छु। कन्सिस्टेन्सी भइरहेछ, अब राम्रो गरिरहेको छु अहिले। अब त्यसको कारण सायद एकदम धेरै फोकस छु कि त्यो हुनसक्छ, राम्रो भइरहेछ। अब कहिले अप एन्ड डाउन्स त्यो भइ नै हाल्छ, जस्तै मेरो पनि पहिला भइरहेको थियो, अहिले रिसेन्टली अब राम्रो खेलिरहेको छु। सो कहिले कसैले राम्रो खेल्ला, कहिले कसैले, तर जति पनि खेल्यो त्यो चाहिँ टिमलाई दिनु पऱ्यो, त्यही नै हुन्छ। सो त्यो चाहिँ अस्तिदेखि हामी ट्रेनिङ पनि त्यही अनुसारले गरिरहेको छौँ। हाम्रो फास्ट बलरले जहिले भने त्यस्तो राम्रो गरिरहेको छैन भनेपछि अस्तिदेखि हाम्रो ट्रेनिङ कुरा पनि त्यही भइरहेको थियो कि इन the end लास्टमा फास्ट बलरले नै राम्रो गर्छ, सो त्यसलाई नै ब्याक गरौँ भनेर भइरहेको थियो। दुइटा अब त्यसमा अब क्याप्टेनले सोचे होला कि दुइटा राइटी ब्याट्सम्यान छ, इजी पनि भयो, अफ स्पिनरलाई इजी हुन्छ भनेर, सो फास्ट बलर नै युज गर्यो।
अप्रोच कस्तो हुन्छ?
त्यही हो, अहिले ब्याक जस्तै फर्स्ट दुईवटा गेममा राम्रो खेल्न सकेन, अहिले फेरि ब्याट्सम्यानहरू राम्रो खेलिरहेको छ, फेरि पार्टनरसिप गरिरहेको छ। सो अब त्यही इन्टेन्ट लिएर खेलौँ, पोजिटिभ भएर खेलौँ, ओमानसँग म्याच पनि राम्रै हुन्छ। तर मलाई के लाग्छ, मलाई फिल भएको चाहिँ पहिला दर्शकहरू आउँथ्यो, जस्तै वर्ल्ड कप नहुँदा पनि आइरहेको थियो, तर अहिले चाहिँ हाम्रो टी ट्वेन्टीमा पनि नाइट गेममा पनि त्यस्तो दर्शकहरू आएन, अहिले पनि आएन। तर अब के हो खै थाहा छैन, पैसा बढी भएको हो कि यहाँ दर्शक यहाँ टिकट बढी पैसाको उ गरेको हो कि, तर दर्शक चाहिँ आउनुपर्ने थियो, एक्सपेक्टेसन थियो त्यो हाम्रो प्लेयरहरूलाई पनि एकदमै दर्शक भयो भने एकदमै सपोर्ट हुन्छ हामीलाई।